Welcome to my this new one video. So आजको म यो भिडियोमा चाहिँ हाम्रो ट्राइसेपको ट्रेनिङ कसरी गर्ने म हो त्यसको बारेमा केही टिप्सहरू हाल्छु है। हामीले ट्राइसेपको ट्रेनिङ भनेको दुई तरिकाले गर्न सक्छौँ, तिन तरिकाले। फर्स्ट भनेको एउटा डम्बेलको मद्दतले हुन्छ, सेकेन्ड भनेको हाम्रो यस्तो टेबलमा बसेर नि हुन्छ र अर्को भनेको पुसअपमा नि हुन्छ है। हाम्रो मसल्स ग्रो अप हुने चाहिँ हाम्रो डम्बेलमा र अर्को पुसअपमा हो। सो हाम्रो यो डम्बेलमा अर्को यस्तो यो टेबलमा खासै हुँदैन। सो डम्बेलको फर्स्टमा म डम्बेलको देखाउँछु, सो हेरिदिनु होला। सो हामीलाई डम्बेलको गर्न चाहिँ पहिला यतिको 2 केजीदेखिको ओभर वेट चाहिन्छ। सो हामीले गर्ने भनेको फर्स्टमा 1 स्विच 2 3 4। सो मेरो नि यतिको मसल्स ग्रो अप भएको छ है ट्राइसेपको चाहिँ। दुःख अनुसारको फल हो भन्थ्यो, मेहनतको फल। सो यसरी हामीले यता जति रेपिटेसन गऱ्यो यता त्यति नै रेपिटेसन गर्नुपर्छ। 1 2 3 4 5। सो हामीले फर्स्टमा हामी बेसिकमा हुने बेला चाहिँ हामीले अब हुन्छ नि, बेसिकमा हुने बेला हामीले यति साह्रो हेभी वेट उस गर्नु पर्दैन। यो चाहिँ मेरो चाहिँ लगभग 12देखि 15 केजीको बिचमा छ। सो तपाईँहरूले चाहिँ यो फर्स्टमा इँटा गर्दा नि भयो, इँटा कि अब त्यो जम्बोको बोतलहरू हुँदैन हो त्यस्तोले गर्दा नि भयो। जम्बोको बोतल कि अब तपाईँहरूले जोखेर नै 2 केजीसम्मकोले गर्न सक्नुहुन्छ है। म हाम्रो बाइसेपको पनि यसमा बाइसेपको हालिदिन्छु। बाइसेपको हाम्रो यसको पनि हो यसरी नै हुन्छ है, यसले नै। सो मेरो चाहिँ अहिले पहिलाको भन्दा चाहिँ ओभर मसल्स लेस भएको छ है। सो अब यतिको त थिएन पहिला त, ट्राइसेप चाहिँ हल्का छ होइन। सो म अब टेबलमा बसेर कसरी गर्ने हो त्यो देखाउँछु। अब हाम्रो भनेको टेबलमा बसेर हामीले ट्राइसेपको ट्रेनिङ कसरी गर्न सक्छौँ त होइन। सो टेबलमा बसेर भनेको यतिको वेट हुनु पऱ्यो होइन, यसरी हुँदैन। सो यस्तो यतिको डिस्टेन्समा हुनु पऱ्यो, खुट्टा अगाडि सिधा है, टक्क यतिकोमा यसो पऱ्यो। 1 2 3 4 5। तल जाने बेला बिस्तारै र माथि आउनु बेला एकदम स्पिडले यो भयो। सो यो। सो अब अर्को भनेको हाम्रो पुसअपको कस्तो हुन्छ, पुसअपको एकदम हार्ड हुन्छ तर त्यसले मसल चाहिँ चाँडै ग्रो अप गर्छ होइन। सो यसमा बेसी सपोर्ट पायो भनेदेखि म पुसअपको टिप्स पनि हाल्छु। सो हामी ट्रेनिङ गर्न छाडेपछि कहिले नछोडौँ, मेरो भनाइ यति हो। सो तपाईँहरूको फिटनेस राम्रो रहोस्, स्वस्थ होस् तपाईँहरू। सो यति सपोर्ट गरेकोमा धन्यवाद र अझै सपोर्ट गर्दै जानु हुन म हार्दिक अनुरोध गर्दछु।